If you want to experience the supernatural living, then you have to come out of your comfort zone. You have to come out of the boat and you have to start to walk on faith. Then you will start walking on water. That's the life God has called us to live. Okay? It's called supernatural.
अघि भन्नुभएको थियो नि तपाईँले, जुन बोटको कुरा भन्नुभएको थियो नि, परमेश्वरले येशू त्यहाँ हुने चाहिँ धेरैजना थिए, तर येशू पत्रुस मात्रै डुङ्गाबाट उत्रे भन्ने कुराहरू।
Only Peter had that experience, होइन? अरू सबै कम्फर्ट जोन आराम, किनभने यहाँबाट गयो भने हामी डुब्छौँ। धेरै पटक हुन्छ, ओहो यो मैले गुड नेबर्स छोडेँ भने त म डुब्छु होला, के गर्ने होला, ब्याकअप प्लान छैन भन्छ नि, मैले यहाँनिर छोडेँ भने के गर्ने होला। If God calls you to quit, then just quit without any plans, because God has plan for you. Because Bible, by विश्वास, बाइबल, यस।
विश्वास साथ पाइला चाल्यो भने त्यो अनुभवमा बढ्न सकिन्छ होइन।
अहिले तपाईँ त्यहाँ भएको कारणले अब कतै ढोका खोलेन होइन, मतलब कहाँ पनि छैन जस्तो लाग्यो सोच्नुहुन्छ नि। When you quit, then the door will be open. तपाईँले अब जस्तो एउटा धेरै घरहरू छन् नि,
नयाँ एक्सपिरियन्समा प्रभुसँग हिँड्न डर मान्नु पर्दैन,
जस्तो यहाँ घरमा हेर्नुहोस् न, भित्रभित्र ढोका ढोका कति ढोका छ। Unless and until you leave this room, you never enter into another room. हामी के भन्छौँ भने ओ ढोका छ, यो खोलेपछि पो अर्को ढोका उग्रिन्छ, अनि त्यहाँबाट तपाईँ छिर्ने हो त। If you remain in the same room, you never enter into the different room. के तपाईँले अर्को कोठामा जानै सक्नुहुन्न, because you are here, you are afraid to leave that room. के त्यस कारण संसारमा वेरेभर you go, सारा संसार परमेश्वरको निम्ति काम गर्ने फिल्ड हो। लट्स अफ अपर्च्युनिटिज, ढोकाहरू जताततै खुल्ला छन्, जहीँ त्यहीँ तपाईँ जान सक्नुहुन्छ।
विश्वास साथ पाइला चाल्न सक्नु पर्यो
यस, it's
अनि तर यो विश्वासमा जिउन पनि गाह्रो होला नि त, के भन्नुहोस् तपाईँ?
धर्मीजन विश्वासद्वारा जिउँछ भन्छ बाइबलले। If we say that we are righteous people हो भनेर हामी विश्वास गर्छौँ भने त विश्वासद्वारा जिउने हो।
तपाईँले चाहिँ यो कुरा कसरी लागू गर्नुभएको छ आफ्नो जीवन?
मेरो जीवनमा भन्यो भने म एक्सपिरियन्स धेरैवटा छ, एउटा सेयर गर्छु। मैले ब्याचलर पढ्ने बेलामा के भने बिबिएसको लागि मैले प्रोट्याकमा एप्लाई गरेको थिएँ स्कलरसिपको लागि। त्यस पछाडि नभएर मसँग थिएन, I mean अब त्यो बेलामा काम नहुँदा त गाह्रो हुन्छ नि होइन।
तपाईँसँग पैसा नभएर
फेरि मेरो बुवा पनि हुनुहुन्न थियो, मम्मीले अब अलिकति गाह्रो भयो। त्यसपछि जब मैले एप्लाई गरेँ अनि उनीहरूले मलाई इमेल लेख्यो, कम टु पोखरा, लामा चौर एउटा होटल समथिङ के थियो, सब स्पोन्सर जो पाउने छ तिनीहरूको ग्यादरिङ प्रोग्राम। तर प्रभुले मेरो मनमा के हाल्नु भने I have to study different subject के। Then मैले के भने म चाहिँ बिबिएस पढ्न चाहन्छु, म बिएड पढ्न चाहन्न, तपाईँले यो मेरो स्कलरसिपको स्किमलाई चाहिँ तपाईँले चेन्ज गरिदिनुहोस् भने मैले। तिनीहरूले भने हुँदैन, किनभने जुन कोटाको लागि भनेको त्यही हुनुपर्छ। I wrote again, तपाईँले यो तपाईँहरूको डिसिजनमा रिथिङ्क गर्नुहोस्, म एकदमै राम्रो गर्छु, तपाईँले मलाई चाहिँ यही पढ्नलाई अनुमति दिनु पऱ्यो। तिनीहरूले के भने हुँदैन। मैले प्रार्थना गरेँ, मलाई कन्फर्मेसन के भने म बिबिएसै पढ्नुपर्छ। Then मैले एउटा इमेल लेखेँ, त्यतिखेर बच्चा बेला मैले के भनेदेखि त्यो स्कलरसिप अरू कसैलाई दिनुहोस्, जसलाई खाँचो छ त्यसलाई दिनुहोस्, मलाई चाहिँदैन। किन थाहा छ? अहिले जस्तो भएको भए चाहिँ सायद म मेरो आफ्नो बुद्धि लगाउँथेँ, के भन्थेँ भने हुन्छ भनेर म एक्सेप्ट गर्थेँ, म यता बिबिएस पनि पढ्थेँ होला, बिएड पनि पढ्थेँ, मेरो खाँचो त टर्थ्यो नि। तर म बाई फेथ त्यो जुन पाएको कसैले होइन मलाई म बिएडै पढ्छु मैले भनिनँ कि, मलाई गाह्रो थियो, म कलेज एकचोटि पनि गएन, तर म रेगुलर रूपमा म बिबिएस पास भएँ। एक महिना 15 दिन सबै 15 दिन 20 दिन पढेको घरमा म राम्रो पास भएँ।
विश्वास साथ तपाईँले पैसा पनि तिर्न सक्नुभयो।
That I have that experience. तर अहिले जस्तो भए चाहिँ सायद म चुक्थेँ होला जस्तो लाग्छ। त्यतिखेरको चाहिँ मेरो के भन्ने अब फेथ, तर त्यो फेथ पनि विदाउट के भन्छ इनोसेन्ट फेथ, दायाँ बायाँ के पनि छैन। त्यसकारण मैले जसरी विश्वासमा हिँडेँ,
फेथ विथ वर्क पनि भन्न सक्छ
म विश्वासमा पाइला चाल्ने, प्रभुले मेरो विश्वासको कदर गर्नुभयो, मलाई सहायता गर्नुभयो र अहिले म जुन ठाउँमा छु it's all because of God. मलाई म के भन्छु भने मलाई जहाँ परमेश्वर लानुहुन्छ
त्यही विश्वास साथ
त्यहीँ परमेश्वरले लानुहुन्छ, एकदम उत्तम ठाउँमा लानुहुन्छ, मलाई विश्वास लाग्छ। र अहिलेसम्म येशू ख्रिस्ट मेरो लागि विश्वासयोग्य भइराख्नु भएको छ र उहाँ कहिल्यै पनि चुक्नुहुन्न। यो चाहिँ मलाई विश्वास लाग्छ। करियरको कुरा मात्रै नभएर फ्यामिलीको कुरा, हरेक कुराहरू आजको दिनसम्म मैले पछाडि फर्केर हेर्नु परेको छैन र प्रभु चाहिँ मेरो लागि विश्वासयोग्य भइराख्नु भएको छ।
बढाउँदै लानुभएको छ प्रभुले तपाईँले।
यस,
त्यसमा अन्त्यमा चाहिँ हाम्रो दर्शकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? छोटो उत्साहको कुराहरू बताइदिनुहोस् न।
म के भन्न चाहन्छु भने
कतिपय मान्छेहरू लक्ष्य।
लक्ष्यविहीन हिँडिरहेको हुन्छ र विश्वास साथ पाइला चाल्न पनि गाह्रो परिरहेको हुन्छ, होइन?
लक्ष्यविहीन छन्। म के भन्छु भने परमेश्वरले तपाईँलाई बनाउनु भएको, मलाई बनाउनु भएको, यसकारण परमेश्वरको योजना तपाईँको जीवनमा छ, मेरो जीवनमा पनि छ।
तपाईँ के भन्नुहुन्छ?
किनभने परमेश्वरले सृष्टि गर्दा हामी सबैलाई युनिक वेमा बनाउनु भएको छ, अद्वितीय। म जस्तो अरू कोही पनि छैन, तपाईँ जस्तो कोही पनि हुनुहुन्न। त्यसकारण तपाईँलाई नै बनाउनुको कारण के त? परमेश्वरले किन तपाईँलाई जन्म दिनुभयो? Because he has a plan for your life. परमेश्वरको एउटा सुन्दर योजना छ। When you walk in faith, जब विश्वास तपाईँ हिँड्नुहुन्छ, परमेश्वरले तपाईँलाई डोर्याउनुहुन्छ, होइन? अनि हामीलाई पनि डोर्याउनुहुन्छ। यो चाहिँ हेर्नुहोस्, एउटा अन्धो मान्छे, उदाहरणको लागि दृष्टिविहीन, फर इक्जाम्पल, अब बाइबलमा त्यो पनि छैन, कोही दृष्टिविहीन छ भने, अर्को एउटा आँखा देख्ने व्यक्ति छ भने उसले के गर्छ?
दृष्टिविहीन,
उसको हात समातेको छ भने मलाई कहाँ लान्छ होला, कता लान्छ होला, खाल्डामा पो पार्छ कि भनेर उसले कहिले पनि भन्दैन, चिन्ता हुँदैन।
चिन्ता हुँदैन।
That's the trust. जहिले पनि त्यो भनेको भरोसा हो। किनभने the person who is holding the hand he sees. किनभने जो व्यक्ति उसलाई अगुवाई गरिराखेको छ उसले बाटो देख्छ, जो व्यक्तिले उसलाई तानिराखेको छ उसले चाहिँ उसलाई ठिक ठाउँमा पुर्याउँछ भन्ने विश्वास हुन्छ। Because he can't see or see, उसले देख्न सक्दैन, तर जो व्यक्तिले उसलाई डोर्याउँछ उसले त देख्न सक्छ नि। त्यस कारण परमेश्वर who created you and me, he knows our future and he knows where we have to be taken. हामीलाई कहाँ लानुपर्छ भन्ने कुरो चाहिँ परमेश्वरलाई थाहा छ। अनि उहाँले तपाईँहरू मेरो हात समाउनुहुन्छ। अनि त्यो दृष्टिविहीन जस्तै फुल ट्रस्टको साथ उहाँको हात समाउने हो क्या। अनि उहाँले कहिले पनि हामीलाई खाल्डामा पर्न दिनुहुन्न। Praise the Lord. प्रभुले तपाईँको जीवनमा आशीर्वाद दिनुहुन्छ। आमेन।